फाइनली माबिलुङ इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ, किनभने यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भएको छ। यस्तै बेलामा स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणको आइपिओ बाँडफाट सम्पन्न पनि गरिसकेको छ भने अब यो कम्पनीले पनि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले माबिलुङ इनर्जी कम्पनी लिमिटेडको पहिलो चरणको आइपिओ बाँडफाट कहिले हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर पाउन सफल होलान् र यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अब कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, यस्तै स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूले कहिलेसम्म भर्न पाइएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी दुई कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नका लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ माबिलुङ इनर्जी कम्पनीको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै असार 22 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने गरी आइपिओ निष्कासन गरेको थियो। यसरी पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भएको कम्पनीले 1,50,47,100 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,50,471 किता सेयर पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन साउन 4 गतेसम्ममा कुल 69,136 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र उक्त लगानीकर्ताहरूले 11,96,52,000 रुपियाँ बराबरको 11,96,520 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 1,50,471 किता सेयरभन्दा करिब 7.95 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 15,047 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका लगानीकर्ताहरूमा एकजना एकदमै भाग्यमानी लगानीकर्ताले एक किता थप गरेर 11 किता सेयर यो कम्पनीमा पाउन सफल हुनुहुनेछ भने यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै 54,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यसरी एकदमै धेरै आकर्षण रहेको यो कम्पनीले अब पहिलो चरणको आइपिओ भोलि साउन 18 गते आइतबार बिहान 11 बजे बाँडफाट गर्दैछ। यसरी कम्पनीले भोलि नै पहिलो चरणको आइपिओ बाँडफाट गरिसक्यो भने पहिलो चरणको आइपिओ बाँडफाट पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ साउन महिनाको अन्तिम हप्ता यानि साउन महिनाको 25 गतेको आसपासमै निष्कासन गर्ने उच्च सम्भावना रहेको छ। कम्पनीले भोलि नै वा 1-2 दिन पछाडि अन्तिम चरणको आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक पनि गर्नेछ। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 3,85,824 किता, वैदेशिकमा 1,50,471 किता आइपिओ निष्कासन गरेको छ र कम्पनीका कर्मचारीहरूमा 45,141 किता र म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि 75,235 किता निष्कासन गरी अन्तिम चरणमा 12,33,859 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। जुन सेयरमा करिब 1,23,385 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 9 जना भाग्यमानी सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीमा 11 किता सेयर पाउनेछन्। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ सर्वसाधारणमा आएको खण्डमा कि त 10 किता भर्नुपर्ने हुन्छ कि भने 20 किता भर्दा उचित हुने देखिन्छ। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी करिब 1 रुपियाँ 52 पैसा रहेको छ। यो भने राम्रै रहेको छ किनभने पोजिटिभमा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। यो पनि राम्रै मानिन्छ। कम्पनीले 317 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी हेर्दा माबिलुङ इनर्जी कम्पनीको आइपिओ हामी सबैले भर्नुपर्ने खालको कम्पनी रहेको छ। सेयर पाउने चान्स थोरै कम भए तापनि हामीले सेयर पायो भने प्रफिट जेनेरेट गर्ने चान्स पनि केही धेरै रहनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भने नछुताइकन भर्नुहोला। यस्तै अहिलेको समयमा एकदमै धेरै चर्चामा रहेको र सर्वसाधारण लगानीकर्ताहरूको पर्खाइमा रहेको कम्पनी हो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आवेदन दिन सक्ने व्यवस्था गर्दै असार 27 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सक्ने गरी आइपिओ निष्कासन गरिसकेको छ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड पनि सम्पन्न गरेको छ। यो कम्पनीले करिब 23,10,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 23,100 किता सेयर वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो भने जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन साउन 9 गतेसम्ममा अहिलेसम्मकै वैदेशिक तर्फको आइपिओ इतिहासमै सबैभन्दा धेरै सङ्ख्या अर्थात् 74,167 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुभएको थियो। उक्त लगानीकर्ताहरूले 11,29,72,000 रुपियाँ बराबरको 11,29,720 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन यो कम्पनीले निष्कासन गरेको 23,100 किता सेयरभन्दा करिब 48.91 गुणाले बढी हुन आउँछ। यसरी अत्याधिक धेरै आकर्षण भएको यो कम्पनीको आइपिओ बाँडफाँड भने साउन 16 गते शुक्रबार भइसकेको छ र कम्पनीको आइपिओ पहिलो चरणमा बाँडफाँड गर्दा करिब 2,310 जना भाग्यमानी लगानीकर्ताहरूले सेयर पाउन सफल हुनुभएको छ। यसरी यो कम्पनीको पहिलो चरणको आइपिओ पाइसके पछाडि कम्पनीले भने अब सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ कहिले निष्कासन गर्ला भन्ने सर्वसाधारण लगानीकर्ताहरूको पर्खाइ रहेको छ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले अब सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने आइपिओको लागि पनि आइतबारदेखि मङ्गलबारको बिचमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्ने उच्च सम्भावना रहेको छ र कम्पनीले अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। यसर्थ तपाईँहरू जो जो सर्वसाधारण लगानीकर्ताहरू हुन्छ सबैले यो कम्पनीको आइपिओ अब केही दिनभित्रमा नै साउन 25 गतेको आसपासमा सम्भवतः साउन 20 देखि 25 को बिचमै भर्न पाउने सम्भावना देखिन्छ। अब कहिलेसम्म डेट कन्फर्म गर्छ यो भन्ने कम्पनीमै भर पर्नेछ। यो कम्पनीले वैदेशिकतर्फ 23,100 किता आइपिओ निष्कासन गर्यो र कम्पनीका कर्मचारीहरूको लागि 1,155 किता सेयर छुट्याएको छ। यस्तै म्युचुअल फन्डको लागि 11,550 किता सेयर छुट्याएको छ भने सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणमा बाँकी रहेको 1,95,195 किता आइपिओ निष्कासन गर्नेछ, जसमा भाग्यमानी 19,519 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। तर 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट पनि एकदमै धेरै भाग्यमानीहरू जसले 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुन्छ उहाँहरू 5 जनाले एक एक किता थप गरेर 11 किता सेयर स्वस्तिक लघुवित्तको पाउन सफल हुनुहुनेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्दा तपाईँहरूले 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किता भर्दा हुन्छ, तर एक किता पनि पाउँछु होला यानि 11 किता पाउने चान्स हुनसक्छ भन्ने आश लाग्छ भने तपाईँहरूले 20 कितासम्म भर्दा उचित हुनेछ। जति धेरै भरे पनि पर्ने सम्भावना त्यही 10 वा 11 किता नै रहनेछ। यसर्थ तपाईँहरूले एकदमै धेरै भरेर आफ्नो पैसालाई लामो समयसम्म होल्ड गर्ने काम नगर्नुहोला। 10 वा 20 किता भर्नुहोला, त्यति भर्दा हामीले पाउने सम्भावना त्यतिमै हुनेछ। यो कम्पनीमा सेयर पाउने सम्भावना एकदमै कम भए तापनि कम्पनी एकदमै राम्रो र लघुवित्त कम्पनी भएको कारणले गर्दा यसमा आकर्षण भन्ने अत्याधिक धेरै हुनेछ। मार्केटमा आइसके पछाडि पनि यसका पछाडिहरू धेरै लगानीकर्ताहरू लाग्ने देखिन्छ र यो कम्पनीले एकदमै राम्रो रिटर्न दिने देखिन्छ। यदि तपाईँहरूले यो लघुवित्त कम्पनीको सेयर मात्र पाउन सफल हुनुभयो भने मैले पहिले पनि भन्दै आएको छु, तपाईँहरूले यो वर्षमा अरू कुनै कम्पनीको आइपिओ नपर्दा पनि कुनै रिग्रेट गर्नुपर्ने बाटो हुने छैन। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 98 पैसा लसमा रहेको छ भने प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ। इपिएस थोरै कमजोर भए तापनि कम्पनीको नेटवर्थ एकदमै बलियो रहेको छ। यसले गर्दा कम्पनीले कम्तीमा 171 रुपियाँ 78 पैसादेखि बढीमा 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ। यो लगानीकर्ताहरूको लागि भने एकदमै बेस्ट रहेको छ। यो कम्पनीमा हामीले कतिसम्म नाफा कमाउन सकेला, कतिसम्म बेच्ने, यी सम्पूर्ण कुराको जानकारी पाउनको लागि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल वा वाट्सएप ग्रुप जोइन गर्नुहोला। त्यसमा मैले समय मिलेको खण्डमा तपाईँहरूलाई रिप्लाई दिनेछु र जानकारी दिनेछु। साथै यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउन हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई पनि तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।